पाँचवटा सुपरस्टार नायक भएको चलचित्र पिताम्बरको अर्को एउटा पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टरले यति बेला नेपाली चलचित्र क्षेत्रमा हंगामा मचाएको छ। साँच्ची नै चलचित्र कस्तो होला र चलचित्र पिताम्बरको टिजर अब कहिले आउँछ त, यसको बारेमा आज हामीले दुधका दुध पानीका पानी भिडियो बनाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै पिताम्बरले त सारा नेपाली फिल्महरूलाई पछारेर बक्स अफिसमा एक लौटो रूपमा राज गर्छ भन्ने हल्ला छ सर। पोस्टर त धमाकेदार आयो भन्ने हल्ला सुनिएको छ, कस्तो छ त पोस्टर यसो भनिदिनुहोस् अब।
यस्तो छ क्या सर, पिताम्बर चलचित्रको लगभग टिजर आउने कन्फर्मेसन सहितको एउटा पोस्टर आएको छ, जुन पोस्टरले अहिले नेपाली चलचित्र क्षेत्रमा एक किसिमको तरङ्ग ल्याएको अवस्था छ। विशेष गरी यो पोस्टर अलिकति विशेष खास किन देखिएको छ भने त्यहाँ युद्धको अवस्था देखाइएको छ दुई दुईवटा हिरोको सिङ्गल सिंगल भुक भुक पुक्स पुक्स टिक्स टिक्स टाइपको होइन, यस्तो त होइन होला, तर बवाल टाइपको फाइट चाहिँ हुने देखिएको छ।
यहाँ त सिङ्गल सिङ्गलै हुने भयो क्या है।
विशेष गरी भर्सेस देखिएको छ कि को कसको भर्सेस देखिएको छ भन्दाखेरि चाहिँ एउटा माथिपट्टि देखिएका छन् सौगात मल्ल र प्रदीप खड्का, उनीहरू दुइटाको सिंगल सिंगल फाइट होला जस्तो छ होइन।
भनेपछि उनीहरूको सिङ्गल सिंगल।
पुरा टी सर्ट खोलेर होइन सिक्स प्याक देखाएर चाहिँ भुक भुक फाइट हुने सम्भावना देखिएको छ। हुन त सिक्स प्याक त प्रदीप खड्काको छैन क्या है, कि बनाखान यसपालि बनाखान क्या है, ठिक छ।
किन नहुने नि, प्रदीप खड्काको अहिले बनाएको छ नि जिम सिम गरेको त्यत्रो भिडियोहरू फोटोहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ होइन।
अब कस्तो छ हो, कस्तो छ बडी त डोले सोले कस्तो छ भन्ने कुरा अब टिजर आएपछि थाहा होला, फिल्ममा पनि देखिएला होइन। जो सिंगल सिंगल फाइट चाहिँ प्रदीप खड्का र यता सौगात मल्लको धमाका फाइट हुने देखिएको छ। त्यसपछि त्योभन्दा तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ अनुविक्रम साई र यतापट्टि देख्न सक्नुहुन्छ दिव्य देव, दुईजनाको त्यहाँ फेरि भिडन्त देखिएको छ। हेर्नुहोस् है, भर्सेस चलिरहेको छ कि दुइटै पुरै रौसे फौसे होइन, अनुहार लिएर होइन पुरै एकअर्कालाई पुरा आक्रामक तरिकाले एङ्ग्री लुक्समा हेरिरहेको अवस्था छ। कतै खानी पो हो, कप्लाक्कै खानी हो कि भन्ने चाहिँ देखिएको छ होइन। त्यसपछि तलपट्टि देखिएका छन् होइन, हल्का दारीवाला लुक्समा छन् होइन, को भन्दाखेरि प्रमोद अग्रहरी।
को वाइट
प्रमोद अग्रहरी पनि छुट्टै स्वागका साथ होइन एकदम आक्रामक एङ्ग्री लुक्समा देखिएका छन्। भनेपछि यो चलचित्रभित्र सबैजना रिसा जस्तो देखिएको छन् कि सर, कोही पनि हाँसेको, कोही पनि रमाइलो मुडमा देखिन्न, सबजना रिसा, अलिकति ग्याङ्स्टर टाइपको चाहिँ मुडमा छन् सबैजना। भनेपछि यो डन दादागिरी, डन गुन्डागर्दी, चोरी लुटपाट डकैती यस्तासँग सम्बन्धित व्यक्तिहरूको चाहिँ फिल्म हो यो, चाहिँ ग्याङ्स्टर मुभी हो, पक्का पक्की देखेको छ। र एक्सन पनि चानचुन एक्सन हुँदैन, मास एक्सन हुन्छ भन्ने कुरा चाहिँ देखिएको छ। अब यहाँ सिंगल सिंगल भर्सेस देखेपछि यहाँ के कन्फर्मेसन भयो भने दुश्मनीको कथा चाहिँ कडा हुने, ग्याङ वार के ग्याङ वार, यतापट्टि प्रदीप खड्काको ग्याङ होला, यतापट्टि फेरि कसको ग्याङ, सौगात मल्लको ग्याङ के, एउटा चाहिँ चरी डन होइन, एउटा चाहिँ पुरा चाहिँ के अरे चमेरो डन होइन, यस्तै टाइपको नाम हुन्छ नि त नेपालमा होइन।
ग्याङवार होला जस्तो छ यहाँ। सौगात मल्लको ग्याङ,
अनि एउटा चाहिँ चक्रे डन, एउटा चाहिँ फेरि अक्रे डन होइन, यस्तो टाइपको होइन।
ग्रेट, एउटा झ्यापु डन, अर्को चाहिँ फ्यातुलो डन होइन।
हो, यस्तै टाइपको डनहरू पनि अलिकति फेरि कमेडी टाइपको होइन, पट्टु डन अरे, चरी डन अरे, एउटा एउटा डनहरू हुन्छन् होइन। हो, त्यस्तो डनहरूको कथा हो कि यो। र सबको आफ्नो साम्राज्य छ, आफ्नो एरिया छ। आफ्नो एरियामा त कुकुर पनि बाघ हुन्छ नि त सर, तर अर्काको एरियामा गएर जसले एट्याक गर्न सक्छ नि त्यो हो नि त असली टाइगर त होइन।
सही हो, तपाईँले सही भन्नुभयो।
हो, भनेपछि अब यहाँनिर टाइगर को हो त? असली टाइगर त मलाई यस्तो सोच्दाखेरि त प्रदीप खड्का हुने देखिएको छ। प्रदीप खड्काले त अर्काको साम्राज्यमा गएर पनि ध्वस्त पारेर सबलाई पछारेर होइन, सबलाई रगतमा लतपत पारिदिएको देखिएको छ। योभन्दा अगाडि एउटा पोस्टर आएको थियो नि प्रदीप खड्काको, डेन्जर पोस्टर आएको थियो होइन, ए पुरा एङ्ग्री होइन, पागल टाइपको लुक्स के, हल्का पगला टाइपको मोन्स्टर के फेरि, अनि ग्याङ्स्टर के, साइको टाइपको के, मान्छेलाई काटी सिधै काटिहाल्ने के, त्यस्तो टाइपको ग्याङ्स्टर हो जस्तो लाग्छ चाहिँ यो चलचित्रभित्र प्रदीप खड्का।
हेट हो।
र सबैजना डनै डन भनेपछि यो चलचित्र त पुरा केजिएफ जस्तै टाइपको डनै डनहरूको युद्ध, महायुद्धमा कसको साम्राज्य खडा हुन्छ त्योसँग सम्बन्धित फिल्म हो जस्तो लाग्छ मलाई।
अनि के सर, अब यो चलचित्रभित्र को को कलाकारहरू छन् यसो भनिदिनुहोस् न पहिला।
कलाकारको विषयमा चर्चा गर्ने भने अब मैले अघि नै भने मेन मेन कलाकार त होइन, प्रदीप खड्का, त्यसपछि सौगात मल्ल, त्यसै गरी यता चाहिँ तपाईँको अनुविक्रम साई होइन, दिव्य देव, त्यसपछि प्रमोद अग्रहरी र त्यसै गरी दया आङराई र यता आर्यन सिग्देल पनि छन् भन्ने सुनिएको छ है। दया आङराईको त पोस्टर देखिएको छ, तर आर्यन सिग्देलको पोस्टर भने अहिलेसम्म हामीले देख्न पाएका चाहिँ छैनौँ।
हो, मैले तपाईँलाई खास सोध्न खोजेको कुरा यही हो कि जस्तो तिनवटा पोस्टर सार्वजनिक भयो नि त सर होइन, तिनवटा पोस्टर सार्वजनिक हुँदाखेरि फर्स्ट लुक पोस्टरमा आर्यन सिग्देल आउलान् भनेको आएनन् होइन, दोस्रोमा नि आएनन्, अहिले तेस्रोमा नि आएनन्। यो खास किन उनलाई गोप्य राखियो? उनको रोल भयङ्कर धेरै भएर हो कि अथवा उनी छन् कि छैनन् भन्ने कन्फ्युज भयो कि म त।
होइन, सायद यस्तो हुनु पनि सक्छ, आर्यन सिग्देलको सानो केमियो हुनु पनि सक्छ यसमा होइन। जसरी छक्का पन्जा 5मा थियो नि आर्यन सिग्देलको एउटा सानो केमियो के,
केमियो त नहोस् भयो सर,
के थाहा अब त्यस्तै हो जस्तो लाग्छ, नत्र भने यत्रो पोस्टरहरू सार्वजनिक हुँदा अझैसम्म एकचोटि पनि आर्यन सिग्देलको लुक्स देखाएको छैन। एउटा सम्भावना त मलाई लाग्छ केमियोको छ, र अर्को मलाई के सम्भावना लाग्छ भने आर्यन सिग्देलको लुक्सलाई लुकाउन खोजिएको छ। यस्तो भयानक लुक्स छ कि आर्यन सिग्देलले यो चलचित्रभित्र फाँडेर राख्ने सम्भावना देखिएको छ। उनको जहाँसम्म लाग्छ भिलेनको बोसको रोल हो कि जस्तो लागिरहेको छ। त्यही भएर बोसको पालो कहिले आउँछ, लास्टमा आउँछ भने जस्तो बोसलाई लास्टमा देखाउने पो हो कि, त्यो चाहिँ मैले मानेको होइन। तर मलाई लाग्छ जहाँसम्म लाग्छ केमियो पो हो कि जस्तो मलाई लागिरहेको छ होइन। अनि हिरोइनहरू चाहिँ यो चलचित्रभित्र सुरक्षा पन्त, त्यसपछि दिव्या रायमाझी देख्न सकिन्छ होइन, दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी छिन् होइन।
दिलीप रायमाझीकी छोरी यसमा पनि छन् है।
जस फिल्मले चाहिँ पटाका आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। अनि के सर, अब दयाहाङ राईलाई पनि फेरि यो अहिले जुन पोस्टर सार्वजनिक गरियो नि यसमा त देखाइएन होइन, के हो दयाहाङ राईको रोल पनि खासै छैन कि के हो सर?
दयाहाङ राईको यसमा रोल अलिकति गुन्डाको रोल छैन जस्तो लाग्छ मलाई चाहिँ।
सोझो मान्छे होलान् के?
सोझो सिधा सादा होला होइन, उनलाई हलाल गरिदिन्छ होला कि, उनलाई पक्कै पनि मारिदिन्छ होला होइन, अनि उसको बदला लिनको लागि अब त्यहाँ के कथा होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। दयाहाङ राईको रोल चाहिँ धेरै लामो छैन कि जस्तो लाग्छ। मेन उनी ग्याङ्स्टर हुन् जस्तो लाग्दैन होइन, अलिक सिधा सादा भोला भाला व्यक्तिको रोल चाहिँ प्ले गरेका छन् जस्तो चाहिँ मलाई लाग्छ सर दयाहाङ राईले।
सही हो, सही हो। अनि के सर, अब यो चलचित्रको टिजरको बारेमा चर्चा गरौँ न। आजको मेन गुदी त टिजर हो होइन। अब टिजर कहिले आउला त भनेर मान्छेहरूले फोटो हेर्दाखेरि छटपटाइसके, साँच्चै अब टिजर कहिले आउँछ यसो भनिदिनुहोस्। अब
कुर्सीको पेटी बाँध्नुहोस् के सर, अब टिजरको डेट फिक्स भइसकेको छ।
कहिले? भोलि?
यसको टिजर भोलि होइन सर, यसको टिजर आउँदैछ कहिले भन्दा पुसको 29 गते, यानि कि अब नेक्स्ट, आज चाहिँ सोमबार भयो होइन, अब नेक्स्ट मन्डे सोमबार चाहिँ यसको टिजर आउँदैछ। 7 डे टु गो भनेर चाहिँ लेखिएको छ होइन। भनेपछि अब 7 दिनमा चाहिँ चलचित्रको टिजर आउँदैछ, अर्थात् पुसको 29 गते नेक्स्ट मन्डे चाहिँ यसको टिजर आउँदैछ सर।
सही हो, सही हो, एकदमै खुसीको कुरा हो होइन। जस टिजर आइसकेपछि अझै दुधका दुध पानीका पानी होला, यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउँछ भनेर है।
हजुर हजुर।
तर पिताम्बर एक्लै छैनन् सर, पिताम्बरसँग लड्ने अरू दुईटा धमाकेदार फिल्महरू छन्। महानायकको फिल्म छ जसलाई चाहिँ दिवाकर भट्टराईले बनाएका छन् होइन। त्यसै गरी अब कर्मा, जसमा चाहिँ अब विपिन कार्की आएका छन्। के छ त सर, भिडन्त कडै हुने भयो, कसले बाजी मार्ला?
यस्तो छ सर, अब बाजीको विषयमा चर्चा गर्ने हो भने ठ्याक्कै भन्न चाहिँ सकिँदैन यसैले मार्छ भनेर। अब बल्ल पोस्टर आएको छ होइन, यता अब तपाईँको लगभग लगभग कर्माको पनि त्यस्तो अफिसियल टाइपको पोस्टर आएको छैन, एउटा त्यही जिम गरेको फोटो मात्रै आएको होइन। अनि यता तपाईँको अब राय समालको त झन् पोस्टर आएकै छैन,
साँच्चै यो सर, यो बारेमा मैले यसो चर्चा गरिहालेँ। अब आउनुपर्ने हो, पोस्टर त आउनुपर्ने हो होइन, टिजर ट्रेलर पनि आउने बेला भइसक्यो नि त अब त होइन। अझै पनि पोस्टर आएको छैन, किन यो महानायकको यो लुक्सलाई किन अझैसम्म गोप्य राखियो सर?
सस्पेन्स राखिएको नि त सर। अहिले अब पहिला अरूको धमाका हेर्दै जाउँ होइन, त्यसपछि महानायक राय समालको धमाका सुरु हुन्छ भन्ने टाइपको सस्पेन्स हुन पनि सक्छ होइन। जे होस् जहाँसम्म लाग्छ अब भिडन्तमा त अब कन्टेन्टले नै हो फरक पार्ने त होइन, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, कुरा त यही हो। तर कन्टेन्ट कसको दमदार छ त्यसले फरक पार्छ। तिनटै एउटै क्याटेगोरीको फिल्म भयो, एक्सन जनराको मुभी होइन, त्यो हिसाबले चाहिँ अब यहाँ भिडन्त त चान्चुन छैन, तर कता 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 अलिकति विशेष गरी चाहिँ कर्मालाई अलिकति गाह्रो हो कि भन्ने देखिएको छ कि, किनभने विपिन कार्कीको चलचित्र सोलो जब आउँछ त्यति बेला अलिकति गाह्रो भइरहेको अवस्था हामीले देख्न पाउँछौँ होइन, यो देखिरहेको पनि कुरा होइन। अब उनी चाहिँ अन्य हिरोहरूसँग आएर काम गऱ्यो भने चाहिँ राम्रो चल्छ फिल्म, सोलो आयो भने फेरि उनको फिल्मले त्यति बवाल गर्न सकिरहेको अवस्था हुँदैन।
पटाका हान्छन् हो।
त्यो कारणले गर्दा कर्मा फिल्मलाई अलिकति गाह्रो हुने हो कि भन्ने देखिएको छ एक चाहिँ मैले मेन देखेको चाहिँ। अनि यता पिताम्बर र यता महानायक राजेश हमालको चलचित्र दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र नरसिंह अवतारले भने बवाल गर्छ कि भन्ने सम्भावना मैले देखेको छु।
जस दुईजनाको टक्करकै भिडन्त होला जस्तो छ सर।
दुईजनाको टक्करको भिडन्त जसरी हाम्रो दसैँको बेलामा चाहिँ भएको थियो नि, यता तपाईँको चाहिँ 12 गाउँ छक्का 5 र ज्वाइँ साप, यो तिनवटा फिल्मको चाहिँ भिडन्त भएको थियो नि, हो त्यसै गरी 12 गाउँ र छक्का पन्जा 5 चाहिँ चलचित्र पिताम्बर र यता महानायकको फिल्म नरसिंह अवतार बन्ने मैले देखेको छु भने ज्वाइँ साहब चाहिँ कता कता कर्मा बन्छ कि भन्ने पनि देखिएको छ। तर है फेरि यो यस्तै हुन्छ भनेर फिक्स भन्ने कुरा होइन, भन्न सकिँदैन। यसपालि के थाहा विपिन कार्कीले भयङ्कर तयारी गरेका हुन सक्छन्, यसपालि विपिन कार्कीले सबलाई मुला पछारे यस्तरी पछार्छु भनेर दमदार अभिनय लिएर आएको पनि हुनसक्छ, दमदार कन्टेन्ट लिएर आएको पनि हुनसक्छ।
हुनसक्छन् भन्न सकिन्छ।
त्यस्तो रहेछ भने फेरि चाहे महानायक होस्, चाहे 5वटा 6वटा सुपरस्टार होस्, सबलाई मुला पछारे जस्तै पछारेर पनि सक्छन्।
सक्छन्।
विपिन कार्कीले भन्न चाहिँ सकिँदैन है, तर सम्भावना देखेको चाहिँ त्यस्तो मैले चाहिँ हो सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ चैतको 29 गते लाग्ने यी तीनवटा चलचित्रमध्ये कुन हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ? त्यसै गरी तपाईँ पिताम्बर चलचित्रको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त? अब पुसको 29 गते यसको टिजर आउँदैछ, तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँ पनि यदि प्रदीप खड्का, दयाहाङ राई, त्यसै गरी सौगात मल्ल, त्यसै गरी अनुविक्रम साई, प्रमोद अग्रहरी, दिव्यदेव लगायतका कलाकारहरूको बिग फ्यान हुनुहुन्छ भने #पिताम्बर लेखेर सपोर्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.